नमस्ते साथीहरू, म चाहिँ रोपाइँमा हिँडेको। रोपाइँमा हिँडेको है कल्पना। कल्पना, रोपाइँमा गएको म। ल ल, रोपाइँ गर्न जाँदैछु। आज रोपाइँ छ छिमेकीको, हेरिदिनु होला। मेरो घरबाट गाडी आएको, कसै सामान ल्याएछ। ल ल, रोपाइँमा जान्छु, रोपाइँ देखाउने छु हजुरहरूलाई। मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला। नजिकै हो, पुग्न आँटिहाल्यो। जाँदैछु म। के गर्नु त, खैनी खानु पाइँदैन, रोग लाग्छ। आज रोपाइँ आमामा, आज हाम्रो रोपाइँ त खोइ त नि, गोरु साएर पनि सक्नुभएछ।
गोरु साहेब अघि नै मामाले
बाउसे बिहानको हुने भयो त, बाउसे बिहान। अनि यो माटो बस्यो भने चाहिँ ल, आज रोपाइँ छ है हाम्रो यहाँ छिमेकी बहिनीहरूको। ओ नाच्दैछ बिहिन दाइ, ओ पर अलिक आएर नाच्नु अलिक।
बिर्स्नु भएको
ल ल नि त, नाच्दा नाच्दै खै त नि।
चाँडो ल्याउनु कि के भन्दै हुनुहुन्छ?
कताबाट आउनु मामा?
फ्याउरे हालेको छैन
के अरे
बाउसे मात्रै गरिसकेको
कुकुर भुकेर फेरि।
ठिकठाक भन्छ तिमीलाई।
ओ अलिक
अनि कुदेर आएर मल चाहिँ नहाली ठाउँ ठाउँ मल कुद्दै हाल्दै हालेको पनि छैन ठाउँ ठाउँ त।
सबै बाउसे गरिसकेको कि बाँकी छ? आज ल आउँदैछ बिसिन दाइ, ल ल ल आउनु आउनु।
बाँकी अब 2-3 गर्दा छ।
आज बाबु दाइ चाहिँ नआउनु भएको बाबु दाइ सधैँ हुनु। बिसिन दाइले मल त लाउनुहुन्छ म ल म है
सुत्छन् होला नि लु।
आज लड्छ होला, मर्छ होला।
फेरि लाउनु होला है।
ल आज धेरै खानुभयो क्या?
एक बोतल मात्रै खाएको।
एक बेला मात्रै खाएको?
हजुर।
ए धेरै त होइन रहेछ त नि। भर्खर आउँदैछन् है हाम्रो खेतालोहरू। ल आमामा, हाम्रो रोपाहरू भर्खर आएको हुन्।
नक्कल हो कि
ल बिसिन दाइ आज कति खाएको अरे?
आज कति मात्रै खाएको,
अलि हाल न, अलि हाल न। आज भात खाइयो, अलि हालिदिउँ न।
सुन्दरीलाई पो देख्दैन त नि है।
मासुको चोलो खायो।
ओइ हात मात्रै हल्लाउँदैछ त। ल नाप्दा पनि छ ल।
ए
भने अहिले झन्
ए तपाईँ
बिउ हाल्दैन मा, बिउ हाल्दैन बिउ
फ्याउरी केही लगाइसक्यो अरे?
बाँकी के लगाइसकेको? अनि माटो माटो छ त, थुप्रो थुप्रो।
लाउनु आयो बाउसे गर्दै
लु लाउनु लाउनु बहिनी। ओ बहिनी दामी मिल्दैछ।
मामाहरू बोली
यता यता सही के छ, हल्लाउनु न अलिकति,
मजाले हल्लाउनु न फ्याउरे नि के त्यस्तो लाग्नु भएको
ठुलो घरतिर पनि जाने होला होइन बिन दाइ?
छिटो हल्लाउनु न।
क्या फ्याउरे त हल्लाएर हुन्छ
भित्र यसो हाल्नु, यता
नजानु त।
फेरि
यता। अँ हो त, छिटो।
फ्याउरी लाउन आएन,
झन् अघिदेखि त्यता लाउनु भन्नु न ठिक्क।
त्यतै भनेपछि कता लाउनु भनेर ल्याएको मैले
अन्त नि भनेकै हो। हो सल्लाहले हो, सल्लाहले
सल्लाहले ऊ समाज हुनुहुन्छ,
समाज हुनुहुन्छ। फेरि नलाउनु दाजु। दाजु अब कता, अब कता लाउनु?
अलिअलि त लाउँछ।
अब तल्लो गरेर
कता सोरी सोरी लाउनु, सोरी सोरी लाउनु त।
हुन्छ।
ए मारो फेरि बिग्रिँदा त फेरि म त समाएर हो त चपा।
दुई छ ए ल ठिक छ।
बिग्रिँदा फेरि चोपेर।
हजुर यति हुन्छ।
कुन चाहिँ थाल्नु? ए उता नलाउने भनेको त्यही हो क्या।
त्यही हो, असारे गाउनु पर्ने तुक्का जोडेर। लु लु रोप्नु रोपौँ, लु रोपौँ त।
असारे त आयो पो लु असारे त आउँदैन।
लु हो लु, दुई बहिनीको दामी देखिँदैछ क्या उता त्यसले।
रानी फुपूमा फुपू इन्द्रेणी बसाइदेऊ भनेर होला नि है।
म त त्यो
ल है गाउने भए पनि गाउनुहोस्,
ए गर्ने
स्वर्गीय तिफारे तिफारे है
असारे नै हो।
अनि
दिदी।
गाउँ है गाउँ बहिनी, रोपौँ है रोपौँ। म टाढो भयो नि त, अरू
तपाईँ टाढा हुनु, फेरि मेरो त कुर्ता माथि।
केही हुँदैन तपाईँको। नभनी रोप्नु अझै हो नि त।
दिदीले बोलाउनु हुँदैछ भरे आउँछ हाम्रो पनि।
आइहाल्छ नि।
आउँछ है, तर टाढो भयो नि त साथीहरू।
अहिले अलि नजिक आएपछि, नजिक आएपछि
अहिले नजिक नजिक खिच्नुपर्छ है। दुईजनाको चाहिँ साह्रै राम्रो आएछ क्या। फेरि गाउनु त सरी, ल गाउनु।
दुईजनाको मात्रै नखिच्नु न, सबैतिर घुमाउनु न।
ल अहिले अहिले है। ओके।
लु रोप्नु छिटो, मैले भिडियो बनाइदिइसकेँ।
त्यसो त होला नि।
उहाँ दाइलाई एकचोटि टिपेर पछाडि हिलोमा लगाउनु त भाइरल हुनुहुन्छ।
रेस्लिङ खेलाउने,
रेस्लिङ खेल्नु न हिलोमा, म भिडियो गरिदिन्छु।
नखेल्नु होला हौ रेस्लिङ पनि।
यतै रोप्नु
थपिहाल्नु
यतैमा रोप्नु धान मान्छेको कसो मन परी। खै गीत होइन
सङ्गीतै हो।
खै हरायो नि।
हरायो।
अनि गाउनु
उता हेर्दै
ठिक छ त नि।
दुईजना बहिनी चाहिँ कता फर्केको? दुईजना चाहिँ अब एकैपट्टि जुरेको? आमामा, हाम्रो रोपाहरू त दुईपट्टि छ नि त।
उता एकजना क्या उता
असारैमा रोपाइ गर्नुभन्दा गीत पनि गाउन जाने।
लु गीत पनि गाउनु त, लु त जाओस्।
लु त। हिलोमा धान रोपेर खरौला।
के कसो हो?
छरी खाऊला भन्नु नि।
नमरी बाँचे दिदी बहिनी हो, फेरि अर्को खालि यही खेतमा रोपौँला भन्नु त।
भेटौँला।
दिदीलाई आउनु, यहाँ खिच्दिनु आउँछ, यहाँ आउनु
परै देखिँदैछ होला के को नि, पर सुक्कामा जस्तो देखिँदैछ होला दाजु पक्का पनि।
आफै। हजुर यहाँ आउनु, यसो गर्नु अठ्याइनु अठ्याइनु आउनु।
दाजु सुक्कामा भनेको चिन्नुहुन्छ?
दुई बहिनी कहिले आउने?
जस्तै देखिनु हुँदैछ त।
हाम्रो रोपा कस्तो राम्रो छ है। छिटो आउनु छिटो, के त फर्केर आयो हाई भन्नु।
रेनी बसाइदेऊ
हुइ हुइ। कान्छी बहिनीको चाहिँ
हुँदैन होला नि त।
लुगा मिलाई दामी छ, दामी छ।
अरे थाहा भयो अरे।
खै गाउनु यहाँ बहिनीहरू गाउनुहुन्छ, म त यतै आएको। अब उहाँ बहिनीलाई खिच्न आउँछु अनि आउँछु।
उता घुमाउनु न, हामी मात्रै
घुमाइसकेँ के कतिचोटि यता पनि घुमाएँ, तर पारा हुनुहुन्छ। छुपुमा छुपु धानैलाई रोप्नु। खै भनेको नानी यहाँ
हामीलाई त अनि
तपाईँ बहिनी बहिनी यता आउनु त, यहाँ हाम्रो खिच्दिनु ल, म त्यहाँ गएर गर्छु।
आज मलाई क्यामेराम्यान बनाउनु।
झर्छ होला कति।
नझर्नु है, क्यामेरा मेन बनाइदिने ल बहिनीलाई।
हेलो,
दामी छ नि हाम्रो रोपाइँ, बोल्दै हुनुहुन्छ।
के भन्नुभयो?
म पनि रोप्नु मन लागिसक्यो।
हिलोमा धान रोप्दैछु।
यस्तो तेर्सै होस् है ल, तेर्सै तेर्सै है।
के भन्नुभएको? ऊ तल बारीमा,
बारीमा खेतमा हुनु
खेतमा।
बारीमा
ऊ तल दिदीहरूको एकछिन रहर लागेर गएको हौ। होइन अरू बनाउनु भएको छ कि छैन दिदी? बनाएको छ हजुर? ए हो, मैले त थिचेँ।
लु भन्नु, के भन्नुहुन्छ अरे? लु
हजुर भिखु धान
यता फर्केर भन्नु न एकपटक।
यता फर्केर भन्नु नि।
कति राम्रो।
ल भन्नु।
लु भन्नु।
लु भन्नु न, गीत गाउनु एकपल्ट।
राईको चल्ने।
राईको त हुन्छ अरे।
होइन, रोपाइको भन्नु न, रोपाइको।
गीत गाउनु अरे अघिको जस्तो भन्नु न।
ल गीत गाउनु नि मजाले।
छिटो।
खै गाउनु नानी।
दुईजना गाउनु, दुईजना।
आहा, कति राम्रो बहिनीहरू रोप्नु कति राम्रो छ ल।
खै गीत गाउनु छैन दाली।
छैन गीत?
छैन गीत।
ल।
हिँड्नुभएको दाजु? भिडियोमा राम्रो जानु, भिडियोमा गएर जानु।
नुङ्गेली खालि।
हजुर।
अन्तिममा गीत गाउनुहुन्छ भने त गीत गाउनु भएन। ल ल ल, आजको रोपाइँ सकियो।
ल सकियो।
2 बजी सिद्धिराम फिनिस भयो।
भन्छन् फिनिस पनि भयो।
खाजा खाइसक्नु भयो? म त खाइसकेर आउँदैछु।
होला नि त, होइन?
यता खानु यता एक्लै बसेको छ बिचरा।
होइन, त्यो चाहिँ बनायो भने
खाजा खाइसकेको ठुलीमा?
हजुर, खाँदैछ त आन्टी।
कान्छी चाहिँ नबोली।
जानुहुन्छ।
ओ कान्छी
जान्न।
खाँदैछ त दिदी।
अर्केला है, अर्केला।
माङ्गी
ल ल ल, बाई बाई।
ताजी।
आजको रोपाइँ यति नै।